पाँचवटा अध्यादेश पास गर्न बेलामा सरकारलाई हम्मे हम्मे पर्यो।
पर्यो,
तपाईहरुले एउटा क्लज राख्नुभयो, भूमि सम्बन्धी अध्यादेश बाहेक अरूमा हामी समर्थन गर्छौँ, पास गरे होइन।
राखेकै हो भने गरेकै हो त, त्यसमा के आपत्ति हो र? भूमि समिति जहाँ हाम्रो अब्जेक्सन थियो त्यसलाई संशोधन गरौँ, अझ वृहत छलफल गरौँ, राष्ट्रिय सहमति नै कायम गर्न सक्छ भने त्यही नै कायम गरौँ भन्ने भन्दाखेरि त्यति बेला ओलीजीले ल म त्यही गर्छु भनेर चाहिँ उहाँले त्यसलाई विथड्र गर्नुभयो। बाँकी पास गर्न हामीले सहयोग गऱ्यौँ, सरकारलाई दिएको समर्थन पनि जारी नै राख्यौँ। अनि उहाँले कुनै छलफल नगराइकन अध्यादेशबाट ल्याउने जुन किसिमको उहाँले ड्राफ्ट थियो उहाँको, त्यही ड्राफ्टलाई हुबुहु उहाँले फेरि विधेयकको रूपमा प्रतिनिधि सभामा प्रस्तुत गर्न थाल्नुभयो।
विधेयकको रूपमा
त्यो पनि यसरी लग्ने कि यस्तै फास्ट ट्र्याकमा पास गराउने कि त्यसमा बढी बहस सहस पनि नगराउने भन्ने थियो। त्यसमा हाम्रो त अब्जेक्सन छँदै थियो, हामीले उपयुक्त समय त्यसलाई कुरी नै राखेका थियौँ समर्थन वापस लिने कुरामा। त्यसमा कङ्ग्रेस पनि जोडियो, जोडिँदा त स्ट्रेन्थ बन्यो नि,
भनेको तपाईहरुले त्यो भन्दै गर्दाखेरि कुनै बेला तपाईहरुसँगै कुराकानी गर्दाखेरि यो सरकारले साना दललाई त वास्तै गर्दैन, हामी समर्थन ल्याएछौँ, हामीसँग छलफल हुँदैन भन्ने तपाईहरु चर्चा गर्नुहुन्थ्यो, मन दुखाउनुहुन्थ्यो भनौँ।
मन दुखाउने होइन। उहाँ चर्चा हामीसँग छलफल गर्ने प्रक्रिया नै उहाँले थाल्ने गर्नु हुँदैन थियो, चर्चै गर्नु हुँदैन थियो भन्ने हो।
पर्खनुहोस् न, ओके, गर्नु हुँदैन थियो।
ठिकै छ,
केही दिन अगाडि बालुवाटारमा तपाईको पार्टीको नेतृत्वलाई बोलाउनु भयो होइन, प्रधानमन्त्रीले बोलाउनु भयो, जानुभयो, बस्नुभयो, बाहिर निस्किँदा मुसु मुसु हाँसेर निस्कनुभयो होइन।
ठिक छ।
चर्चा के आयो, उपेन्द्रजी पनि, उपेन्द्रजीको पार्टी पनि अब सरकारमा सामेल हुँदैछ, समर्थन फिर्ता होइन कि अब सरकारलाई समर्थन गरेर अझै अगाडि बढ्दैछ भन्ने चर्चा चल्यो। अब तपाईहरुले भन्नुहुन्छ भूमि सम्बन्धी विधेयकको विषय, त्यसपछि त्यो बालुवाटार बैठकपछि जसपा नेपालका नेता अथवा नेतृत्वको फेसबुक स्ट्याटसमा मैले के देखेँ भने प्रधानमन्त्रीसँग भेट भयो, तराईमा खानेपानीको समस्या छ, बडा जोडसँग कुरा राखियो प्रधानमन्त्रीसँग, भोलिदेखि नै काममा अगाडि बढाउने, त्यसमा के के त्यो कलहरू के के गाड्नु पर्ने हो त्यो गर्ने भन्ने चाहिँ बडा राम्रो गजबको कुरा भयो भनेर तपाईहरुले स्ट्याटसमा लेख्नुभयो। हामीलाई चर्चा के भयो भन्दाखेरि ए बाहिर चर्चा छ, उपेन्द्र यादवको पार्टी सरकारमा जाँदैछ, तपाईहरु बैठकको नेतृत्व गर्नुहुन्छ, बैठकमा सहभागी हुनुहुन्छ, तपाईको नेतृत्वले लेख्छ तराईको खानेपानीको समस्या। अब तपाईहरु अहिले भन्नुहुन्छ भूमि सम्बन्धी विधेयकको कुरा, उपयुक्त समय, यो के हो भन्नुहोस् त, अलिकता कन्ट्राडिक्सन देखियो।
अब यो कुरो के हो भने पार्टीको निर्णय त समर्थन वापस लिने भनेर पार्टीको केन्द्रीय कार्यकारिणीले त संसदीय दललाई निर्देशन दिइ नै सकेको थियो, त्यसमा त समर्थन वापस लिने नै हो, खालि समयको उपयुक्तता मात्रै खोजेको। किनभने संसदीय राजनीतिमा समर्थन वापस लिने दिने भन्ने कुरामा त राजनीतिक दलहरूको बिच या सत्ताधारी राजनीतिक दल विपक्षीको बिच त वार्ता हुन्छ नि।
हुन्छ,
अब त्यो वार्ता प्रधानमन्त्री निवासमा भएको हो, त्यसमा त हामीले अस्वीकार गरेकै छैन। हाम्रा नेताले फेसबुक स्ट्याटसमा सानो कुरो त्यो वार्ताका धेरै विषयहरूमध्ये एउटा विषय मात्रै उहाँले फेसबुकमा राखेको हो। यो भ्रम चाहिँ पर्नु हुँदैन कि खानेपानीको समस्या बारेमा मात्रै छलफल भएको भनेर
पर्खनुहोस् न, भ्रम हामीले पर्न हुँदैन कि तपाईहरुले भ्रम पारेको भन्न खोज्या?
भ्रम पारेको होइन। हामीले धेरै समस्यामध्ये एउटा यो पनि प्रमुख समस्या है भनेर सार्वजनिक हाम्रा नेताले गरे, त्यसमा केही आपत्ति परेन। तर प्रधानमन्त्रीजीले हामीलाई सत्तामा ल्याउनको लागि 10वटा प्रस्ताव लोभ्याउने कुरा त गर्नु नै हुन्छ नि, त्यसमा त केही आपत्ति नै परेन नि। त्यो पनि मान्य केपी ओलीजीले, किन अर्काको घर फुटाइ फुटाइ आफ्नो घर निर्माण गर्ने अभियानमा लागेको मान्छेले, त्यसमा त केही आपत्ति नै परेन। हामीले समर्थन वापस लिन्थ्यौँ, प्रधानमन्त्रीसँग हामीलाई आफ्नै कुरा पनि राखेका हौँ, संशोधन गरेर अगाडि बढ्नुहुन्छ, हामीले उठाएका मुद्दालाई पनि तपाईँले चाहिँ आत्मसात गरेर अगाडि बढ्नुहुन्छ। भूमि सम्बन्धी विधेयकमा हामी समर्थन गर्न सक्छौँ, अप्पर हाउसमा सक्छौँ, विपक्षीमा बसेर पनि त्यो समर्थन गर्न सकिन्छ। सरकारलाई समर्थन जारी गरेर नै गर्नुपर्छ भन्ने पनि शर्त छैन भनेर भनेका हौँ। त्यही वार्तामा त्यसमा काङ्ग्रेस पनि सम्मिलन भयो, देउपाजी पनि आउनुभयो संलग्न। पहिले त इनिसिएटिभ प्रधानमन्त्रीले लिए, त्यसपछि काङ्ग्रेस पनि संलग्न भयो। काङ्ग्रेस संलग्न हुँदा एक किसिमको कार्यदल बनाएर हुन्छ कि संसदीय समितिमा फेरि
प्रधानमन्त्रीले त भन्नुभएको थियो अरे नि त, उपेन्द्रजी नरिसाउनुहोस्, अब सँगै काम गरौँ भन्नुभएको थियो रे त।
अब भन्ने बित्तिकै त हुँदैन नि, नरिसाउनुहोस्, हामीले पनि चारवटा कुरा राख्दा म गर्छु भन्नुहुन्छ, खै गर्नुहुन्छ त, त्यस्तै हो।
त्यसो भए यो सबै जुन तिग्रम छ नि, स्ट्याटस एउटा, कुरा एउटा, पर्खनुहोस् न, पर्खनुहोस्, म आउँदैछु अर्जुनजी।
होइन, स्ट्याटसको पनि कुरा भएकै हो। ल भन्नुहोस्।
त्यसपछि अन्त्यमा हिजो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने नियुक्त भइसकेपछि उपयुक्त समय आएको हो।
हजुर, होइन, उपयुक्त समय कसरी आएको हो भने यो चाहिँ तपाईँको सरकारमा मन्त्रीदेखि मन्त्री दर मन्त्री घुसकाण्ड र भ्रष्टाचारमा फस्दै गएका छन्,
अह
एउटा घटना त तपाईँले भगवत न्यौपानेजीको सत्तासीनवाला कुरा भनिहाल्नुभयो, राजकुमार गुप्ताजीले राजीनामा दिनुभयो।
अह
अब आज भोलिदेखि सुरु भएको छ, बलराम अधिकारी भूमि सुधार मन्त्रीजीको अडियो टेप पनि सार्वजनिक भएको छ।
अह अह
त्यही बिचौलिया जसले राजकुमार गुप्ता सँग डिलिङ गर्यो, त्यही बिचौलियाहरू फेरि भूमि सुधार मन्त्रीसँग डिलिङ गरेको अडियो टेप पनि सार्वजनिक हुँदैछ। त्यसले गर्दाखेरि हामीले चाहिँ उपयुक्त समय अब र भूमि सम्बन्धी विधेयक पनि जबरजस्ती ल्याइँदैछ भनिसकेपछि यही उपयुक्त समय हो भन्यौँ, हामीले विथड्र गर्यो समर्थन।
अब यसमा मैले ठ्याक्कै अर्को तरिकाबाट सोध्छु है त तपाईँलाई, मान्छेले के बुझिरहेछ भने सङ्घीय त्यो सामान्य प्रशासन मन्त्रालय जो राजकुमार गुप्ताले राजीनामा दिनुभयो त्यो ठाउँ जसपा नेपालले लिन चाहन्थ्यो।
अब त्यो त अब
अस्ति पर्खनुहोस् न, बालुवाटारमा त्यसबारेमा छलफल भयो, मुसुक्क मुस्कराउँदै हिँड्नुभयो। ओली त खेलाडी, उहाँले भगवती न्यौपानेलाई नियुक्त गरिसकेपछि तपाईँहरूको पुरै त्यो सोचेको हौसला खुसी पचरत्त पछारियो, सत्तामा जान पाइएन, मन्त्री खान पाइएन, उपयुक्त समय यही हो, सरकारलाई दिएको समर्थन फिर्ता गरौँ भनेर 11 बुँदे निर्णय गरे हो।
यो तपाईँले भनेको कुरो सरासर गलत हो। अब उहाँले भूमि सुधार मन्त्री अर्कालाई नियुक्ति गर्नुभयो, उहाँको प्रधानमन्त्रीको होइन के अरे सामान्य प्रशासन मन्त्री कसलाई गर्ने कसलाई नगर्ने त्यो प्रधानमन्त्रीको प्रेरोगेटिभ हो, उहाँको विशेषाधिकार हो, त्यसमा हामीलाई भन्नु केही पनि छैन।
भूमि सुधार मन्त्री होइन भनेको अस्तिको बालुवाटारको बैठकमा जति कुरा पर्खनुहोस् न, बालुवाटारमा भूमि सुधारका कुरा गरे पनि, खानेपानीका कुरा गरे पनि, अरू कुरा गरे पनि उपयुक्त समय भनेको चाहिँ मन्त्रालय खाने थियो।
तर सवाल के आयो भने बालुवाटारमा ओलीजीले होइन,
मन्त्रालयमा आफ्नै मन्त्री नियुक्ति गरिसकेपछि तपाईँहरू सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। 3 हप्तादेखि होल्ड गरेको चिज यहीँनिर आएर रोकिया हो, के हो त त्यसो भए?
त्यो कदापि पनि होइन, त्यो कदापि पनि होइन। हामीले समर्थन फिर्ता लिने भनेर पार्टीगत निर्णय गरिसकेपछि ओलीजी आत्तिएका हुन्, काङ्ग्रेस आत्तिएको हो, उनीहरूले वार्तामा हामीलाई बोलाएका हौँ, बोलाएको हो। हाम्रो नेता माननीय उपेन्द्र यादवजी वार्तामा बसेकै हो। समग्रता धेरै विषयमा अहिले 11 बुँदे जुन सवाल हामीले उठाएका छौँ नि, कुशासन भयो, भ्रष्टाचार भयो, कृषि मलखाल भएन, यी सबै मुद्दा हामीले त्यहाँ उठाएकै हुन्, खानेपानीका मुद्दा उठाएकै हुँ, भूमि सम्बन्धी पनि उठाएकै हुँ।
त्यहाँ त आउँछु म।
अनि जब भूमि सम्बन्धी विधेयक चाहिँ हामीलाई जो कमिटमेन्ट गरिएको थियो हो, यसलाई संशोधन गरेर लिएर जाने, त्यसलाई पनि उनीहरूले चाहिँ डाइरेक्ट चाहिँ अध्यादेश जस्तै जे विधेयक थियो त्यो विधेयकलाई अध्यादेशलाई नै विधेयकको रूपमा प्रस्तुत गर्ने भनेर जब अहिलेको सरकार केपी ओलीज्यूको सरकार मिलिजुली सरकार भनौँ न कसियो, यही उपयुक्त हो, यति बेला नै हामीले हिट गर्नुपर्छ भने हामीले हिट गरेका हौँ।
त हिट गर्नुभयो कि मौन समर्थन गर्छौँ हामी, यो मन्त्रालय पाउनुपर्छ भने हो?
अब अगाडि बढे हुन्छ नि, त्यो केही भनेको छैन, केही पनि भने होइन। त्यो बाहिरी अखबारी अन्दाजिफिकेसनमा तपाईँको त्यो एमाले समर्थित मिडियाबाजी मात्रै हो।
तपाईँहरूले यो भन्नुहुन्छ। उपेन्द्रजीको बानी त हामीलाई पनि थाहा छ, पार्टी के हो भन्ने पनि थाहा छ।
ठिक छ,
साँच्चै मन्त्री नपाएर हो कि?
कदापि पनि होइन, साँच्चै मन्त्री पाउने होइन। हामी कुनै पनि हालतमा जे जे हामीलाई लोभ देखाए पनि हामी सरकारमा जान्ने थियौँ, पार्टीले निर्देशन संसदीय दललाई दिइसकेका थियो, उपयुक्त समय अहिले देख्यौँ, अहिले ठोक्यौँ, त्यति नै हो।
अहिले देख्नुभयो, अहिले ठोक्नुभयो। तर त्यो जुन 11 बुँदा भन्नुभएको छ नि तपाईँहरूले, त्यो त सबैले भनिराखेका छन् नि।
हजुर ठिकै छ त, सबैले भनिराखेका छन् भने हामीले पनि त
सरकार बनेको एक महिनादेखि, पर्खनुहोस् न, सरकार बनेको एक महिनादेखि त भनिराखेका छन् त विपक्षी दलहरूले।
त्यो त ठिकै छ त, विपक्षी दलले पनि भनिरहेका छन्, हामीले पनि त्यही महसुस गऱ्यौँ, राम्रै भयो त। कमसेकम सरकार असफल भइसकेको छ यी फ्रन्टहरूमा भनिसकेपछि
राष्ट्रिय सभामा 6वटा अध्यादेश मध्ये 5वटा अध्यादेश पास गरिदिनु भयो। पर्खनुहोस् न, तपाईँहरूले देख्नु भएको थियो भने give and take, give and take, give and, पर्खनुहोस् न, सरकारले भूमि सम्बन्धी विधेयक पास गराउन चाहन्थ्यो, तपाईँहरू मन्त्रालय खान चाहनुहुन्थ्यो।
राष्ट्रहितमा पास गर्नै पर्छ नि, होइन? give and take केही पनि होइन त्यहाँ, गिभ एन्ड टेक केही पनि होइन, एकदम होइन, गलत हो, एकदम गलत हो, 100% गलत हो।
रियल हो कि होइन? कसरी गलत हुन्छ?
सरकारमा जाने हाम्रो कुनै मनसाय नै होइन। अब उनीहरूले अफर गर्नु, प्रस्ताव गर्नु, मिडियाबाजी गर्नु त्यो अलग कुरा हो। सरकारमा जाने हाम्रो मनसाय होइन। भूमि सम्बन्धी विधेयकमा चाहिँ समसामयिक संशोधन हुनुपर्छ, भए राष्ट्रिय सहमति हुनुपर्छ भन्ने हो।
भन्ने हो। अनि रहेको कुरो सरकारको असफलता त जग जाहिर छैन, मन्त्रीमन्त्री भ्रष्टाचारका काण्डमा फस्दै गएका छन्, छोड्दै गएका छन्।
अब त्यसो भए तपाईँहरूले उपयुक्त समयमा हिट गरेको हो भन्नुभएको छ नि, त्यसले तपाईँहरूलाई के फाइदा भयो त? अब तपाईँहरू विपक्षी जानु,
हामीले के फाइदा भयो? होइन, हामीले के फाइदा भयो त? मिलिजुली सरकारका दुईजना पार्टी होइन, मिलिजुली होइन, काङ्ग्रेस एमाले जस्तो आफूलाई ठुलो राजनीतिक दल भन्ने पहिलो र दोस्रो राजनीतिक दलको सरकार विपक्षीलाई मतलबै नराख्ने, समर्थन जारी गरेका राजनीतिक दलहरूलाई त घोषणा पनि नगर्ने यो सरकारका दुईटा मिलिजुली जुन फ्रन्टहरू छन्, अहिले भूमि सम्बन्धी विधेयक हामीले उठाएको मुद्दा त काङ्ग्रेसले बोक्न थालिसक्यो त।
तपाईँहरूले सरकारलाई समर्थन गर्दा के, पर्खनुहोस् न, पर्खनु।
अब मिलाउनु न ओलीजीले काङ्ग्रेसलाई सत्तामा टिकिराख्न, हामीलाई के भन्नु छ?
त्यसो भए उपयुक्त समयमा हिट गरेर पर्खनुहोस् न, तपाईँहरूले जुन फाइदा हामीलाई भयो भन्नुभएको छ नि, पर्खनुहोस्, तपाईँहरूले एउटा प्रश्न अब मिलाउनुहोस् न त,
बस फाइदा भयो भनेको छैनौँ। हामीले उठाएको मुद्दा, हाम्रो अनुरोध त्यो प्रधानमन्त्रीले चाहिँ हामीसँग भएको सहमति प्रधानमन्त्रीले तोडेको हुनाले हामीले उपयुक्त समय खोजेको हो।
अब मिलाउनुहोस् न त कङ्ग्रेसलाई। त्यसो भए तपाईँले अघि भन्नुभयो नि, अब मिलाउनुहोस् न त कङ्ग्रेसलाई, कङ्ग्रेस पनि होइन, तपाईँले जुन भन्नुभएको छ नि सरकारलाई किन समर्थन गर्या होइन, अहिले उपयुक्त समयमा हिट किन गर्या भनेको समर्थन गर्दा तपाईँहरूले के फाइदा प्राप्त गर्नुभयो र अहिले हिट गर्दा तपाईँहरूले के फाइदा प्राप्त गर्नुभयो मलाई बताउनुहोस् त।
हामी किन मिलाउन जाने? अब बताउनु, समर्थन जारी गर्दा हामीले के अपेक्षा गरेका थियौँ भने यो सरकारले सुशासन दिन सक्छ, भ्रष्टाचार मुक्त समाज निर्माणका लागि वातावरण बनाउन सक्छ, कुरो बुझ्नु भएन।
अह अह
अब यसले ल्याएका अध्यादेशहरू विधेयकहरू जे छन् त्यसलाई प्रदेश सरकारमा स्तरमा होस् या त तपाईँको सङ्घीय संसद र को स्तरमा होस्, राष्ट्रहितमा छ भने यसलाई समर्थन गरिदिने यही अभियानमा थियौँ। जब हामीलाई गत 5-6वटा अध्यादेश आए र त्यसमा भूमि सम्बन्धी अध्यादेशमा हामीले कमी कमजोरी देख्यौँ, त्यसमा सुधार्नुपर्छ भने र सुधार्ने नाममा उनीहरूले अध्यादेशलाई चाहिँ तपाईँको राष्ट्रसभामा प्रस्तुत पनि गरेनन् र के चाहिँ सहमति गर्यो भने यसलाई समसामयिक रूपमा सबै मिलेर यसलाई संशोधन गर्नुपर्छ, तपाईँहरूको कुरा मागलाई पनि हामी सम्बोधन गर्छौँ भनेर ओलीजीले आश्वासन दिनुभयो। हामीले त्यो सार्वजनिक गरी पनि हिँडेनौँ, तर उहाँले मतलब राख्नु भएन र भूमि सम्बन्धी अध्यादेशलाई हुबहु विधेयकसम्म ल्याउनु भयो।
के अब भन्नुहोस् के सहमति गर्नुभएको थियो अरे?
सहमति भनेको
छवटा अध्यादेश ल्याउँदै गर्दा तपाईँहरूसँग भएको कुरा के हो बताउनुहोस् त।
हाम्रोसँग भएको कुरा चाहिँ भूमि सम्बन्धी अध्यादेशवाला जुन छ त्यसलाई विधेयक रूपमा ल्याइयो, त्यसलाई चाहिँ संसदीय समितिमा पुनः छलफल गर्ने, मेजर अब विपक्षी दलसँग सक्नु भएन भने पनि कमसेकम सरकारलाई समर्थन गरिएको राजनीतिक दलहरू साना ठुला सबै हुन्, दलहरूसँग व्यापक छलफल गरेर कार्यदल बनाएर होस् कि के होस्, व्यापक छलफल गरेर त्यसमा समसामयिक संशोधन गर्नुपर्छ भन्ने नै हाम्रो थियो। त त्यो गर्ने प्रक्रियामा ओलीजी लाग्नु भएन।
ओ, त्यसपछि तपाईँहरूलाई रिस उठिरहेको थियो।
रिस उठ्यो भने पार्टीले निर्णय गरिसकेका त समर्थन वापस लिने, उपयुक्त समय आयो, ठोक्यौँ, सिद्धियो।
तिनचोटि भनिसक्नुभयो त्यो त।
अब कति भन्नु त? अब जब तपाईँले त्यत्रो के अरे गला समात्दै गरी प्रश्न सोधेपछि
अब त्यसो भए मलाई बताउनुहोस्, फेरि पनि सोध्छु त्यही प्रश्न, उपयुक्त समय सत्तामा जान नपाएर सरकारलाई दिएको समर्थन युज मात्रै भएको हुँदाखेरि एउटा सत्ता पनि नपाउने, एउटा बैठकमा पनि नबोलाउने, सरकारलाई समर्थन गरेका दलहरूसँग छलफलै नगर्ने, कङ्ग्रेस एमाले ठुला दल मात्रै मिल्ने, हामी च्यापियौँ भनेर नाउपाले समर्थन फिर्ता लियो।
फेरि भनेको
अब तपाईँहरू पनि अहिले चाहिँ के भने अस्ति बालुवाटारमा छलफल गर्नुभयो, कुरा जे जे निकाल्नुहोस्, 11 बुँदा निकाल्नुहोस् कि 20 बुँदा निकाल्नुहोस्, तर तथ्य कुरा भनेको चाहिँ हिजो भगवती न्यौपाने मन्त्रीले शपथ खाइसकेपछि तपाईँहरू
होइन, एकदम तपाईँ यो भ्रममा त पर्दै नपर्नुहोस्। भगवती न्यौपाने मन्त्री हुन् कि भएनन्, कसले गरायो त्यो प्रधानमन्त्रीको कुरो हो। हामीले समर्थन वापस लिनुपर्छ भनेर 3 हप्ता नै निर्णय गरेको कुरो हो। खालि संसदीय दलले त्यसलाई कार्यान्वयन गर्ने क्रममा उपयुक्त समय हिजो दिएको, हिजो सरकारलाई दिएको समर्थन हामीले वापस गरौँ भनेर निर्णय गरौँ, सिद्धिहाल्यो नि। यसमा ठुलो कुरै छैन, यसमा लेनदेन भन्ने केही होइन, एकदमै।
होइन, किन होइन त 3 महिना 3 हप्ता होल्ड गर्नु भनेको लेनदेनलाई होइन, वेट एन्ड सी गरे होइन।
3 हप्ता गर्छ त हाम्रो जस्तो राजनीतिक दल होइन, हाम्रो हो त वेट एन्ड सी कारण त्यही हो नि। कति बेर उपयुक्त समय आउँछ त्यति बेर समर्थन वापस लिँदाखेरि सरकार ब्याकफुटमा हुन्छ, सरकार डिफेन्सिभ हुन्छ, सरकारलाई ब्याकफुटमा पार्यौँ, डिफेन्सिभ पनि बनायौँ। अब सरकार काङ्ग्रेससँग वार्ता गर्नु पर्यो भूमि सम्बन्धी विधेयकमा समसामयिक संशोधन ल्याउन, त्यो त बाध्यकारी परिस्थिति निर्माण गरिदियौँ नि।
28-30 बनाइदिनु भयो नि तपाईँहरूले समर्थन फिर्ता लिएपछि त।
राष्ट्रिय सभा त अल्पमतमा पर्यो सरकार त।
अब त्यो त अल्पमत पऱ्यो, कसरी पास गराउनुहुन्छ अब त्यो त प्रधानमन्त्रीले जान्ने कुरो हो नि, अहिले मिलिजुली सरकारले जान्ने कुरो, हामीले कसरी थाहा, हामीले के जिम्मा ल्यायो? हामीले भनेको कुरो कुनै लागू नहुने
भनेको भूमि सम्बन्धी विधेयकको विषय मात्रै हो कि अब सरकारलाई अब अप्ठ्यारो पार्नलाई हो?
होइन, भूमि सम्बन्धी विधेयक होइन, धेरै मध्ये एउटा पाटो एउटा चाहिँ भूमि सम्बन्धी विधेयक पनि हो। तर हामीले उठाएका 11 बुँदे भनेर सुशासनका सवाल भए, भ्रष्टाचारका सवाल भए, खानेपानी कृषि मलहरूका सवाल भए, तपाईँको प्रदेश सरकारलाई चाहिँ सङ्घीय कानुन बनाएर, सङ्घले कानुन बनाएर उनीहरूलाई अलि सशक्तिकरण गराउने सवालहरू भए, यिनै सवालहरू हुन् 11 बुँदामा त। यसमा केही कामै भएको छैन, कदमै उठाएका छैन। जहिले पनि हामी भन्दा यी सबै कुरा 11वटै मुद्दा प्रधानमन्त्रीसँग भेटमा उठाउने हो, खालि एउटा स्पेसिफिक मुद्दामा हामी गफ गर्ने होइन, कुराकानी गर्ने होइन, यिनै हो।
अब फेरि पनि यही प्रश्न फेरि दोहोऱ्याउँछु, क्लियर बताइदिनुहोस् है, हो कि होइन? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र खानेपानी समस्या फेसबुक स्ट्याटस
ठिक छ, त्यो फेसबुक स्ट्याटसमा त्यो हाम्रो पार्टीको नेताले के उसलाई गरज लाग्यो त्यसले उठाएको हो नि, पार्टीको केन्द्रीय कार्यकारिणीको निर्णय भनेर त उठाएको छैन नि,
भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नपाएपछि समर्थन फिर्ता भएको हो।
कदापि पनि होइन। सम्मान्य हामी सरकारमा जाने कुनै एजेन्डा नै होइन, सरकारमा जाने एजेन्डा नै हाम्रो पार्टीको होइन, हाम्रो पार्टीको र पार्टीले दिएको निर्देशन अनुसार सरकारमा जाने एजेन्डा हाम्रो हुँदै होइन।
सरकारलाई समर्थन गरे, पर्खनुहोस् न, सरकारलाई समर्थन गरेको दल सरकारमा जाँदैन भन्ने कसरी हुन्छ?
वार्ता प्रधानमन्त्रीले वार्तामा बोलाए, लु नेगोसिएट गरौँ भने हामीलाई 10वटा लोभ देखाए, त्यो लोभतिर हाम्रो जाने हामीलाई मतलब पनि राखेनौँ, हामीलाई त्यो सरोकारको विषय पनि थिएन। अरू मिडियाले कसले के के बोल्छन् त्यसका पछि लागेर साध्य पनि हुँदैन।
नाउपाको राज्य मन्त्री पर्खनुहोस् न, के अरे उन्मुक्ति के अरे अर्को जनमत पार्टीको मन्त्रालय पर्खनुहोस्, तिनीहरूले लिँदाखेरि तपाईँहरू त खाली हुनुहुन्थ्यो नि त।
त्यति बेला पनि हामी सरकारमा नजाने, बाहिरबाट समर्थन जारी गरे हो, त्यो छोड्नुहोस्, बाहिरबाट समर्थन दिया हो। एक वर्षसम्म ओलीजीलाई हामीले प्रशस्त समय दिया हो, त्यो पनि काम गर्नुहुन्न उहाँ,
भनेको सङ्घीय मामिला विषय होइन, त्यसो भए हुँदै होइन।
कदापि पनि होइन, हुँदै होइन।
त्यो हुँदै होइन भनेकोमा हो भन्ने छ कि?
अब त्यो हुँदै होइन हो भन्नु जबरजस्ती भन्नु त अलग कुरा हो नि, तपाईँको के अरे तपाईँको दृष्टिकोण हो नि,
ओके, ल ठिक छ। त्यसो भए म अब यसलाई अब तपाईँहरू गर्नुहुन्छ के? तपाईँको नेतृत्वले त भन्नुभएको छ अब त हामी विपक्षी बेन्चमा बस्छौँ, भूमिका के हुन्छ अब तपाईँहरूको?
बस। होइन, हाम्रो भूमिका के हुन्छ भने हामीले 11 बुँदा जो उठाएको मुद्दाहरू छन् त्यो मुद्दालाई जनताको बिच लिएर जान्छौँ। सुशासनको कुशासन भएको छ, सुशासन ल्याउनु छ, जान्छौँ। प्रदेश सरकारलाई अझै सशक्तिकरण गराउनु छ, त्यसले गर्दाखेरि सङ्घीय कानुनहरू चाँडोभन्दा चाँडो प्रदेशलाई सशक्तिकरण गर्ने अभियानमा लाग्नुपर्छ भन्ने दबाब दिन्छौँ। अहिले दबाबकै राजनीति हो, सङ्घर्षकै राजनीति हो र विपक्षी दलहरूमा अझै ध्रुवीकरण गरेर विपक्षी दलहरू चाहिँ आपसमा चाहिँ सादा एजेन्डाका साथ संसदमा प्रस्तुत हुनुपर्छ भन्ने हो, यही हो।
पार्टी विभाजन हुँदै गर्दा तात्कालीन प्रधानमन्त्रीले हाम्रो पार्टी विभाजन गराइदिए र यिनलाई समर्थन गर्नुभन्दा त यही सरकारलाई समर्थन गर्ने भनेर जुन समर्थन तपाईँहरूले यो समीकरणको सरकारलाई गर्नुभएको थियो, अहिले त्यही सत्तो सराब गर्ने प्रमुख प्रतिपक्षी दल छ। तपाईँहरू ध्रुवीकरणमा जानुहुन्छ,
जान्छ भने यसमा के ठुलो कुरो त्यो त अब प्रतिपक्षमा
कसरी जानुहुन्छ? जसरी तपाईँहरूले प्रतिपक्षको नेतृत्वलाई जुन धारे हात लगाउनु भएको थियो, अहिले तपाईँहरूलाई
होइन, त्यो धारे हात होइन, त्यो धारे हात कायमै छ, तर जनजीविकाको सवालमा, राष्ट्रिय हितको सवालमा विपक्षी दलहरू एक स्वरमा हाउसमा प्रस्तुत हुने भन्ने सहमति भयो भने हो, हाम्रो पनि एजेन्डा एड्रेस हुन थाल्यो भने हामी अगाडि मोर्चागत रूपमा या गैर मोर्चागत रूपमा पनि अगाडि बढ्न सक्छौँ, त्यसमा के आपत्ति भयो र?
अब त्यसो भए एउटा कुरा त
सडक सङ्घर्षको हकमा मात्रै हामीसँग सहकार्य नहुन सक्छ। तपाईँले माओवादी केन्द्रलाई इङ्गित गर्न खोज्नु भएको होला, त्यति मात्र हो।
भनेको सहकार्य हुन सक्छ। अब तिक्तता क्लेश चाहिँ विपक्षी बेन्चमा गइसकेपछि ढुक्कसँग सफा हुन्छ?
होइन, सफा हुने त टाइम लाग्ला, हेर्नु सफा हुन्छ भनेर म अहिले के भन्न सक्दिनँ।
होइन, जुन Prachanda र उपेन्द्रजीको सम्बन्ध छ नि विगतदेखिको,
It's too early to predict. होइन, it's too early to predict. एउटा कुरा चाहिँ के हुन्छ भने एउटा सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर मधेस बेस पार्टीहरूको त गठबन्धन छ त, त्यसलाई अलि हामी सुदृढ बनाउँछौँ, त्यसमा अन्य राजनीतिक दलहरू आउँछन् भने पनि सुदृढ बनाउँछौँ। के हदसम्म रासोपा माओवादीमाथि जो राजनीतिक प्रतिशोध, सभामा जो राजनीतिक प्रतिशोध अनवरत रूपमा जारी छ, त्यस हकमा पनि यो राजनीतिक प्रतिशोधवाला राजनीति छोडौँ भनेर सरकारलाई हामी दबाब दिन्छौँ।
सभापतिमाथि। अब त्यसो भए तपाईँले अघि भन्नुभयो कि हामी विपक्षीमा बसिसकेपछि अब सरकारलाई त अप्ठ्यारो परिस्थिति आयो।
के परिस्थिति त्यो एउटा विधेयकको सवाल त हो।
विधेयक पर्खनुहोस् न, एउटा विधेयकको
सरकार त्यो अब भूमि हाम्रो अब राष्ट्र हितमा धेरै जति विधेयक आए पनि हो, जनजीविकाको हितमा हामी तल्लो सदनमा पनि पास गर्न सक्छौँ, माथिल्लो सदनमा पनि पास गर्न सक्छौँ, हामी त्यति फ्लेक्सिबल छौँ। तर भूमि सम्बन्धी विधेयकमा चाहिँ संशोधन हुनुपर्छ भनेर हाम्रो माग हो। त्यसको हामी पोइन्ट वाइज उनीहरूलाई प्रस्ताव दिएका छौँ। त्यसमा यो काम म गर्छु भनेर ओलीजीले भन्नु पनि भयो, तर उहाँले गर्नु भएन, धोका दिनुभयो। अब उहाँ काङ्ग्रेस एमाले बिच त्यही विधेयकमाथि नै उहाँहरूको बिच मतभेद सिर्जना भइसकेको छ। अब अगाडि बढाउनु कसरी हुन्छ हेरौँ, घटनाको पटाक्षेप त हुनु पऱ्यो नि आउँदा दिनहरू।
भनेको तपाईँलाई के लाग्छ अब सरकारको भविष्य कस्तो देख्नुहुन्छ? यो सरकार त 84सम्म जान्छ, यसले संविधान संशोधन गर्छ, विधेयकहरू विभिन्न ल्याउने छ, त्यसलाई पास गर्छ प्रतिनिधि सभा राष्ट्रिय सभाबाट, अनि देश अगाडि बढाउने छ, दुई ठुला दल छन् भन्दै गर्दाखेरि
अब उनीहरूको बिचको 7 बुँदे सहमति दुईवटा ठुला दलले गरेकै हुन्। एउटा प्रमुख एजेन्डा संविधान संशोधनै हो। हामीले समर्थन जारी गर्नुको कारण पनि संविधान संशोधनकै एजेन्डाका कारणले चाहिँ एक वर्षसम्म हामीले संविधान संशोधनको प्रस्ताव आउला, छलफल होला। त्यसमा चाहिँ संविधान संशोधनमा चाहिँ अब 10 वर्ष भइसक्यो यो संविधान जारी भएको, परिमार्जनको आवश्यकता छ। त्यो जारी हुँदै हामीले भनेको पुनर्लेखनको आवश्यकता छ, संशोधनको आवश्यकता छ, जारी हुँदै भनेको पार्टीले अब यो दुईटा ठुला दलले बनाएको सरकारबाट चाहिँ अग्रसरता लिइन्छ भनेको संविधान संशोधनको हकमा उनीहरूले आपसी के के कार्यदल बनाए होलान् हो, त्यसमा कुनै प्रधानमन्त्रीको पहलै भएन संविधान संशोधनको हकमा। भनिसकेपछि यो सरकार बनाउँदै तका सहमतिका बुँदाहरू कार्यान्वयन गर्नमा यो सरकार तपाईँको ऊ छ के अरे निरुत्साहित छ, अगाडि बढ्दैन हो। अब ओलीजी बडा डिफेन्सिभ परिसक्नुभयो, पार्टीभित्र पनि डिफेन्सिभ परिसक्नुभयो, यता अहिले सरकार सञ्चालनको हकमा काङ्ग्रेसको सहयोग, अब यो काङ्ग्रेसको सहयोग पनि कस्तो हो भने त्यो ओलीको ठाउँमा देउपा जाने हो, कुनै मूल तात्विक ठुलो फरकमा मुलुकका लागि केही हुनेवाला छैन। किनभने काङ्ग्रेसले समर्थन जारी गरेको छ, काङ्ग्रेसभित्र एउटा असन्तुष्ट वर्ग छ, नेतृत्वको वर्ग छ कि ओली को सरकार सञ्चालनको तपाईँको ढाँचा।